नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियोमा बुङ्गुरहरूको ढिलो वृद्धि विकास हुनुको कारण र यसका समाधानका विषयमा छोटो मिठो जानकारी लिएर आएको छु। कृषि सम्बन्धी यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, बुङ्गुरको ढिलो वृद्धि विकास हुनुमा धेरै कारणहरू हुन्छन्, जस्तै बुङ्गुरलाई दिइने दानापानी, बुङ्गुरको खोरको अवस्था, बुङ्गुरको जात, कुपोषण, परजीवी रोगहरू आदि। तीमध्ये मुख्य कारणहरू र त्यसका समाधानका विषयमा छलफल गरौँ। एकमा रहेको छ बुङ्गुरको जात। साथीहरू, उन्नत जातका बुङ्गुरहरूको तुलनामा लोकल जातका बुङ्गुरहरूको वृद्धि विकास एकदमै ढिलो हुन्छ। त्यसैले आफूले कुन जातको बुङ्गुर पालिरहेको छु अर्थात् कुन नस्लको बुङ्गुर पालिरहेको छु भन्ने कुराको जानकारी राख्नुपर्दछ। उन्नत जातका बुङ्गुरहरू जस्तै योक्सार, ल्यान्ड्रेस, ट्युरोक आदि हुन् भने हाम्रो नेपालमा पाइने लोकल जातका बुङ्गुरहरू जस्तै पाखरीबास, बामपुड्के, च्वाचे, हुर्रा आदि हुन्। उन्नत जातका बुङ्गुरहरूले धेरै बच्चा जन्माउने गर्दा सबै माउले एकै किसिमले बच्चा हुर्काउन सक्दैन। यस्तो बेलामा दुध अपुग भएको बच्चालाई छुट्टै स्तनपान गराउने वा बजारमा पाइने पाउडर दुधहरू खुवाउने गर्नुपर्दछ। त्यस्तै गरी 2 नम्बरमा रहेको छ दानापानी। साथीहरू, पशुपालनको जुन कुनै व्यवसायमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको दानापानीले हो। बुङ्गुरको उमेर अनुसारको दाना, दानामा पौष्टिक तत्त्वहरूको कमी, पर्याप्त मात्रामा स्वच्छ पानी आदिको कमी भएमा ढिलो वृद्धि विकास हुने गर्दछ। उमेर अनुसारको दाना दिइएन भने बुङ्गुरले राम्रोसँग दाना नखाने, खाएमा पचाउन नसक्ने आदि समस्याहरू देखा पर्न थाल्दछ, जसले गर्दा बुङ्गुरको वृद्धि विकासमा कमी ल्याउँदछ। बुङ्गुरको उमेर बढ्दै गएपछि दानाहरूमा पनि परिवर्तन गर्दै लानुपर्दछ। कुन उमेर समूहमा कस्तो दाना खुवाउने, घरमै कसरी बनाउन सकिन्छ भन्ने विषयमा योभन्दा अगाडि भिडियोहरू हालिसकेका छौँ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ कुपोषण। साथीहरू, बुङ्गुरलाई दिइने दानामा पौष्टिक तत्त्वको पर्याप्त मात्रा कमी भएमा कुपोषणको शिकार हुने गर्दछ भने बच्चाहरूले आमाको दुध पर्याप्त मात्रामा नखाएमा पनि हुने गर्दछ। तर सबै कुरो ठिक भएको अवस्थामा पनि बुङ्गुरहरू कुपोषणको शिकार हुने गर्दछन्। त्यसको कारण भनेको परजीवी र पखाला हो। परजीवी दुई किसिमका हुन्छन्, आन्तरिक परजीवी र बाह्य परजीवी। आन्तरिक परजीवी भनेको गोलो जुका, फिते जुका हुन् भने बाह्य परजीवी भनेको झिँगा, उपियाँ, लामखुट्टे, लुतो आदि हुन्। आन्तरिक परजीवी र पखालाले गर्दा हुने कुपोषणका लक्षणहरू यस किसिमका हुन्छन्। बुङ्गुर हेर्दा दुब्ला र बिरामी देखिन्छन् भने तिनीहरूको रौँ उज्यालो र चम्किलो हुँदैन, खस्रो नराम्रो रङको हुन्छ र रौँ ठाडो देखिन्छ। शरीरको तुलनामा टाउको धेरै नै ठुलो देखिन्छ भने बाँकी बुङ्गुरहरूबाट एक्लै टाढा बस्न रुचाउँछन्। पेट शरीरको बाँकी भागको तुलनामा प्राय ठुलो देखिन्छ भने दुध दिने माउले आफूले दिन सक्ने जति दुध दिन सक्दैन र साना बच्चाहरू हुर्किन सक्दैन। माथि भनिएका लक्षणहरू देखा परेमा आन्तरिक परजीवी र पखाला सम्बन्धीको पाउडर औषधिहरू दानामा मिसाएर दिन सकिन्छ। आन्तरिक परजीवी विरुद्धको पाउडर औषधिहरू जस्तै फेन्बिजोल, फेन्जोल, टेनिल, क्रिमोस आदि हुन् भने पखाला रोकथाम सम्बन्धी औषधिहरू नेवोलिन, डायरोक खुवाउन सकिन्छ। यसका साथसाथै भिटामिन फिट सप्लिमेन्ट पनि खुवाउन सकिन्छ, जस्तै एएनएफ पाउडर। अब बाहिरी परजीवी झिँगा, लामखुट्टे, उपियाँ आदिले गर्दा बुङ्गुरलाई धेरै नै स्ट्रेस हुने र दाना नखाने गर्दछ भने यसको समाधान भनेको खोरको वरिपरि सरसफाइ राख्ने, कीटनाशक औषधिहरू छर्ने आदि क्रियाकलापहरू गर्न सकिन्छ। साथै बुङ्गुरमा सबैभन्दा बढी समस्या देखिने भनेको लुतो रोग अर्थात् छालाको रोग हो। लुतो रोग खोरहरू फोहोर भएमा वा झिँगाहरू, लामखुट्टेहरू बढी भएमा र बुङ्गुरको पाचन प्रणालीमा गडबड भएमा हुने गर्दछ। लुतो रोग सर्ने रोग पनि हो। यो रोग प्राय 15 केजी भन्दा मुनिको बच्चाहरूमा बढी देखा पर्दछ। यसको सठिक उपचार गर्ने औषधि हुँदैन। यसको लागि भनेको सरसफाइमा ध्यान दिने र कुनै एउटा बच्चामा लुतो रोग देखा परेमा त्यसलाई तत्कालै बथानबाट निकाल्नु पर्दछ, होइन भने त्यसलाई मारेर फालिहाल्नु पर्दछ। यदि लुतो रोग धेरै बच्चाहरूमा सरिसकेको अवस्था छ भने दिनमा 3-4 पटकसम्म कीटनाशक औषधिहरूले खोर सफा गरिराख्नु पर्दछ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ खोरको वातावरणीय अवस्था। साथीहरू, खोरको वातावरणीय अवस्थाले पनि बुङ्गुरको ढिलो वृद्धि विकास हुने गर्दछ। तपाई हामीले बनाएको खोरको बनावट कस्तो छ, जाडोयाममा खोरभित्रको तापक्रम चिसो भएमा बुङ्गुरहरू एक ठाउँमा डल्लो परेर बस्ने, दाना खान मन नगर्ने हुन्छ भने गर्मीयाममा खोरभित्र अत्याधिक गर्मी भएमा बुङ्गुरहरूलाई स्ट्रेस हुने भएको कारणले दाना पानी नखाने गर्दछ। त्यसैले जाडोयाममा खोरभित्र अनावश्यक ठाउँहरूबाट हावाहरू आउने ठाउँहरू छन् भने बन्द गर्ने क्रियाकलापदेखि जसरी हुन्छ खोरभित्र न्यानो बनाइराख्ने कोसिस गर्नुपर्दछ। गर्मीयाममा जति सकिन्छ त्यति शीतलता प्रदान गर्नको लागि फ्यानहरू जडान गरी खोरभित्र हावाको प्रवाहलाई बढाउन सकिन्छ। बुङ्गुरको उमेर अनुसार तापक्रमको व्यवस्थापन गर्नुपर्दछ। जस्तै 3 हप्तादेखि 4 हप्ताको बच्चाहरू माउसँग छुट्याएपछि बच्चालाई 29-30 डिग्री सेल्सियसको तापक्रम चाहिन्छ भने बुङ्गुरको उमेर र तौल बढ्दै गए अनुसार तापक्रमको मात्रा घटाउँदै जानुपर्दछ। तापक्रमको व्यवस्थापन राम्रोसँग गर्न सकिएन भने पखाला लाग्ने, रुगाखोकी लाग्ने समस्याहरू एकदमै धेरै आउने गर्दछ। कति उमेर समूहको बुङ्गुरहरूलाई कति तापक्रममा राख्नुपर्दछ भन्ने विषयमा पनि विस्तृत जानकारी आगामी दिनहरूमा राख्नेछौँ। साथीहरू, त्यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ रोग वा भाइरस। यदि बुङ्गुरहरूलाई कुनै पनि रोग लागेको छ भने त्यस्तो अवस्थामा पनि बुङ्गुरहरूको वृद्धि विकास एकदमै ढिलो हुनुको साथसाथै मृत्युदर पनि बढ्ने गर्दछ। रोगहरू जस्तै खुरेतका रोगहरू, सर्कोभाइरसका रोगहरू, पिआरएसका रोगहरू, रगतमासी पर्ने जस्ता रोगहरू, छेर्ने रोगहरू आदि हुन्। समय तालिका बनाएर रोग विरुद्धका खोपहरू बेला बेलामा लगाउने गर्नुपर्दछ। माउलाई लगाउने खोपहरू र लगाउने समय, बच्चा जन्मेदेखि बेच्ने बेलासम्मका खोपहरू र लगाउने समयका बारेमा योभन्दा अगाडि नै हामीले जानकारी राखिसकेका छौँ। रोगहरूले प्रतिरक्षात्मक प्रणालीलाई असर पुर्याउने, खाएको दानाबाट पर्याप्त मात्रामा पोषण सोस्न नसक्ने हुँदा बुङ्गुरको ढिलो वृद्धि विकास हुने गर्दछ। साथीहरू, बुङ्गुरको ढिलो वृद्धि विकास हुनुको कारण र समाधानहरू यिनै हुन्। हाम्रो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।